मेरो बुढी कोहीसँग भाग्यो। यो मेरो लाइफको बहुतै भयानक नराम्रो घटना थियो। त गाडीहरू छ, सिलगढीमा बङ्गालमा गाडी छ, दिल्लीमा पनि छोराको लागि बुलेट छ, मेरो लागि पनि गाडी छ। अन्त उस टाइम मलाई मेरो सासूले राम्रोसँग साथ दिनुभयो।
दर्शकवृन्द नमस्कार, म नरेन्द्र रौली तपाईहरू सबैलाई फ्रन्टलाइन नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज म तपाईलाई नयाँ दिल्लीको साउथ एक्सटेन्सन मार्केट पार्ट 2 मा लैजाँदैछु। यो ठाउँमा दार्जिलिङबाट 30 वर्ष अगाडि नयाँ दिल्ली आउनुभएका सुरज राईले चलाउनु भएको चाइनिज हट रेस्टुरेन्टमा तपाईलाई लैजाँदैछु। दार्जिलिङबाट आएका सुरज राईले चलाउनु भएको यो रेस्टुरेन्ट सानो छ, तर उहाँको मन भने ठुलो छ। 30 वर्ष अगाडि दार्जिलिङबाट जुन अवस्थामा उहाँ नयाँ दिल्ली आउनुभएको थियो, अहिले अवस्था फेरिएको छ। सानो रेस्टुरेन्टबाट उहाँले सुरु गर्नुभएको व्यापार र त्यही व्यापारको कमाइले उहाँले जग्गा जोड्नु भएको छ, गाडी जोड्नु भएको छ र उहाँको जीवनस्तर सुध्रिएको छ। निरन्तर लागिरह्यो भने सानो कामबाट, सानो व्यापारबाट के के गर्न सकिँदो रहेछ त, त्यसको उदाहरण हुनुहुन्छ सुरज राई। आउनुहोस्, आज म चाइनिज हटका सञ्चालक सुरज राईसँग कुराकानी गर्नेछु। कृपया यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। यतिखेर म नयाँ दिल्लीको साउथ एक्सटेन्सन 2 स्थित चाइनिज हट रेस्टुरेन्टमा छु। यस रेस्टुरेन्टका सञ्चालक सरोज राईसँग छु। तपाईँलाई स्वागत छ दाइ।
हजुर नमस्ते।
कति वर्ष भयो तपाईँले यहाँ चाइनिज हट सुरु गर्नुभएको
म 2008बाट गरेको, अहिले 2019 भयो त 10-11 वर्ष भयो।
यही ठाउँमा?
हजुर।
ओके। अहिले तपाईँको यो चाइनिज हट रेस्टुरेन्टमा चाहिँ के के आइटमहरू पाइन्छ?
बेसिकली चाइनिजको जति पनि जो 5 स्टारमा पाइन्छ सबै चाइनिज खाना पाइन्छ, किनकि म यसै चाइनिज रेस्टुरेन्ट लाइनबाटै हो, फुड एन्ड बेभरेजबाट। त मेरो स्टार्टिङ मेरिडियन होटल दिल्लीको 5 स्टार होटलबाट स्टार्टिङ मैले ट्रेनिङ सुरुवात गरेँ। त्यहाँबाट Claridge hotel, New Delhi Park Royal, फेरि 1997मा अब्रोड साउदी अरब गएँ। तो फेरि काफ़ी साल उतै गल्फतिरै बिताएँ मैले।
कति वर्ष बस्नुभयो विदेशमा?
11 वर्ष, 11 वर्ष, 11 वर्ष, 11 वर्षमा मेरो जस्तै मेन साउदी थियो head office, Qatar, Kuwait, Oman, Dubai, लास्टमा बहरीनमा थिएँ 2 साल, 11 वर्ष।
11 वर्ष। कुन कुन देश बस्नुभयो? 11 वर्ष विदेशमा बस्नुभयो। के काम गर्नुहुन्थ्यो उता?
यही खाना बनाउने अन्त स्टाफलाई ट्रेनिङ गर्ने काम हुन्थ्यो, जो कि एक ग्रिल कम्पनीले वाइन र यस्तै रेस्टुरेन्ट फुड एन्ड बेभरेजको बिजनेस थियो उनीहरूको।
चाइनिज हट चाहिँ 11 वर्ष अगाडि तपाईँले यहाँ सुरु गर्नुभयो।
हजुर।
त्यो बेला सुरुमा कतिको चल्थ्यो?
सुरुमा त मैले स्टार्ट गर्दाखेरि 1800देखि स्टार्ट गरेँ पर डे सेल
ए, दिनमा 1800 कमाइ हुन्थ्यो
1800। उसको बादमा फेरि बढ्दै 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 अहिले मेरो रेस्टुरेन्टको सेलको एभरेज छ 20,000 पर डे। मतलब कि कहिले ज्यादा हुन्छ, कहिले 30 हुन्छ, कहिले 15 हुन्छ, त 20,000 per day.
Per day. Okay. तपाईँले यो भाडा कति तिर्नुहुन्छ रेस्टुरेन्टको
भाडा पर डे 1,000 दिन्छु, 30,000 per month.
per day? Per month कति thousand?
Per day 1,000, per month 30,000।
30,000।
हजुर।
ओके। अहिले चाहिँ कतिको चल्छ तपाईँको चाइनिज हट रेस्टुरेन्ट?
रिस्पोन्स राम्रै छ, किनकि यो मेरो चाइनिज हट रेस्टुरेन्टको पासैमा चाहिँ अल इन्डिया मेडिकल एम्स भन्छ, जो उहाँको जो स्टुडेन्टहरू जो पढ्नु आउँछ, डक्टरहरू, त मेरो दोकानबाट काफी उनीहरूको लागि डेलिभरी खाना हुन्छ।
हजुर।
अन्त बाँकी कोलोनी साउथ एक्स पार्ट 2 यो काफी रिच पोच कोलोनी हो। बाँकी जो यहाँ फ्रेङ्किन इन्स्टिट्युट छ, एनआइटी छ, बाँकी जो बडे बडे सोरुम छ, ठुल्ठुलो सोरुम छ, यो सबैले गर्दाखेरि राम्रो रिस्पोन्स छ, काम ठिकै चल्छ, राम्रो चल्छ भनौँ न।
यहाँका चर्चित चर्चित हस्पिटलहरू एपोलो, एम्स, त्यहाँ पनि तपाईँ
अपोलो, एम्स, सफदरजङ, यो रेस्टुरेन्ट, यो हस्पिटलतिर काफी साह्रो मेरो रेस्टुरेन्टबाट खाना जान्छ, मतलब बाई डेलिभरी।
अरू कुन ठाउँ जान्छ खाना हस्पिटल बाहेक?
हस्पिटल बाहेक जस्तै मस्जिद मोड, लाजपत नगर, डिफेन्स कलोनी, यो सबै एरिया हामी कभर गर्छौँ।
राम्रै राम्रै जस अर्डर आउँछ।
राम्रो जान्छ। हजुर हजुर
ओके, तपाईँको यो चाइनिज हटमा सबैभन्दा बढी रुचाइएको आइटम भनौँ न, खानेकुरा के हो?
हजुर। चाइनिज हटमा पहिला पहिला त ज्यादातर हामी chilli potato, momo, thukpa, chowmein, राइसहरू बेच्थ्यौँ। अब समयको हिसाबले जो यहाँ काफी यङ्स्टरहरू जिम गर्छ, आफ्नो फिटनेस लेभलमा आउनु चाहन्छ, त हामीले थोडा कन्सेप्ट चेन्ज गर्यो। हामीले के गर्छौँ अचेल, जस्तै कि बोइल फिस, बोइल भेज, भेजिटेरियनवालालाई बोइल चिकन, यसतिर ध्यान दिनु थाल्यो। किनकि बोइल खाना भने यस्तो कि म मेरो पापालाई हेरेर मलाई एक्सपायर भयो। किनकि हाम्रो दार्जिलिङमा त यति साह्रो मसलावाला चिज खान्थेन हामी, ज्यादा नुन लगायो, उमाल्यो खान्थ्यो। मेरो पापा 96 इयरको हुनुहुन्छ, अहिले पनि एकदम एकदम राम्रो छ, हिँड्छ, काम गर्छ। यस कारणले मैले मेरो रेस्टुरेन्टको खाना थोडा चेन्ज गरेँ। म बोइल खानाहरू ज्यादा बिलिभ गर्छु। बोइल खाना अझै ज्यादा रिस्पोन्स छ, ज्यादा चल्छ।
त्यो मध्ये पनि सबैभन्दा बढी अर्डर हुने आइटम के हो तपाईँको रेस्टुरेन्टबाट?
सबभन्दा ज्यादा चल्ने मेरो अहिलेको हालतमा जस्तै कि boil veg, boil fish, boil prawn, boil chicken, यो ज्यादा अहिले जहीँ तहीँबाट अर्डर आउँछ। त सबैलाई एक बार खाएपछि मतलब मान्छेहरूको उनीहरूले बार बार खाइरहनु सक्छ। बाँकी त चिल्ली चिकन भयो, मोमो भयो, यो त पहिला पनि आउँथ्यो, अहिले पनि आइरहेको छ।
ओके, अहिले तपाईँको रेस्टुरेन्टमा कतिजनालाई रोजगारी दिनुभएको छ?
अहिले टोटल मेरो 10 स्टाफ छ,
10 जना।
10 स्टाफ छ, जो कि ज्यादातर भाइहरू नेपाली साइडबाट हुनुहुन्छ।
सुरुवातमा चाहिँ तपाईँले रेस्टुरेन्ट खोल्दा कतिजना कामदार थिए?
सुरुवातमा त यो रेस्टुरेन्ट चलिरहेको थियो, त 5जना स्टाफदेखि स्टार्ट गरेको, 5जना,
5 जना। अहिले 10 जना छन्।
अहिले 10जना छ।
ओके, अब आउने दिनमा चाहिँ के खालको व्यापारमा हात हाल्न मन छ तपाईँलाई? कस्तो खालको व्यापारमा संलग्न हुन मन छ?
हजुर, म चाहन्छु कि यो फुड एन्ड बेभरेज रेस्टुरेन्ट लाइनमा नै यो त बहुत हाम्रो एक टाइपको बाहिर बसेर खाने छ। म चाहन्छु कि राम्रो रेस्टुरेन्ट होस्, जो कि चाइनिज खाना मात्रै नभएर जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली टाइपको खाना, यो टाइपको नि म चाहन्छु कि बसेर खाने जग्गा होस्। ठिक छ भाइ।
ओके, तपाईँले दार्जिलिङ छोडेको कति समय भयो दाइ?
दार्जिलिङ छोडेको लगभग कति भनौँ अब 1988बाट छोडेको।
30 वर्ष भयो, 31 वर्ष भएछ।
हजुर
31 वर्ष दार्जिलिङ छोड्नुभयो, त्यसपछि यहाँ दिल्ली आउनुभएको कति भयो?
हजुर, दिल्लीमा नै छु। दार्जिलिङ छोडेदेखि दिल्लीमा नै छु।
31 वर्षदेखि
बिचमा 11 वर्ष 11 वर्ष बाहिर अब्रोडमा बसेँ, जो कि गल्फ भन्छ, जो साउदी अरब, कतार, कुवैत यतातिर।
बाहिर बस्नुभयो। तपाईँले 20 वर्ष नयाँ दिल्लीमा बसेर व्यवसाय गर्नुभयो, यो बिचमा के कस्ता खालका सङ्घर्षहरू झेल्नुभयो?
सङ्घर्ष त दिल्ली जस्तो जग्गामा त्यो टाइममा सिङ्गल म एउटा चप्पल र एक सरो कपडामा आएको मान्छे हो। त्यो टाइममा थोडा कसरी अगाडि बढ्नु, ज्यादा पढे लेखेको पनि थिएन हामी, त्यो पढे लेखेको भए त अफिसतिर काम गरिन्थ्यो होला। त मलाई लाग्यो कि मैले फ्याक्ट्रीतिर पनि काम गरेँ, ग्यारेजतिर पनि काम गरेँ, मलाई लाग्यो कि यो चिजहरूमा त्यति मेरो लागि कोही ग्रोथिङ छैन। यसैले मैले चाहिँ आफ्नो लाइफ अगाडि बढाउनु लागि होटल इन्डस्ट्री चाहिँ मलाई ठिक लाग्यो, किन यहाँ खानु पनि पाउँछ, पैसा पनि छ।
तपाईँले जीवनमा यो 31 वर्षको दौरानमा जसरी व्यापारमा तपाईँ प्रत्यक्ष रूपमा लाग्नुभयो, दुःख गर्नुभयो, सबैभन्दा दुःख पाएको सबैभन्दा कठोर समय पार गरेको त्यस्ता दिनहरू पनि पक्कै छन्। के छ त्यस्तो समस्याहरूसँग जुझेको?
हजुर, बहुत राम्रो सवाल प्रश्न सोध्नुभयो तपाईँले। यस्तो दिल्लीमा मलाई बहुत बार भयो। एक बार यस्तो भयो कि जो म बाहिर थिएँ साउदी अरबमा, अब मेरो फ्यामिलीहरू इन्डियामा बस्थ्यो दिल्लीमै। त मेरोमा एक ट्रेजेडी भयो, मेरो फ्यामिली बिग्रियो, मतलब कि मेरो बुढी कोहीसँग भाग्यो। त यो टाइम मलाई यस्तो लाग्यो कि अब केही छैन होइन। नानीहरू थियो दुईवटा नानी, एउटा सञ्जय एउटा एन्जिला राई, यो दुईवटा नानीहरू थियो। अन्त म अब के गर्ने, कसो गर्ने? उस टाइम मलाई मेरो सासूले राम्रोसँग साथ दिनुभयो। त सासूले गर्दाखेरि फेरि मैले फेरि आफ्नो परिवार ठिकै छ, बुढी त गयो त गयो, फेरि अर्को बिहा गरेँ, अहिले ठिकै छ सबै। यो मेरो लाइफको बहुत भयानक नराम्रो घटना थियो।
कति वर्ष अगाडि यस्तो घटना भयो?
यो 2002 को बात हो।
17 वर्ष भयो।
हजुर
अनि त्यो समय सबैभन्दा तपाईँलाई कठोर रह्यो निश्चय नै आफ्नो जीवनसाथीले छाडेपछि होइन?
हजुर हजुर। किनकि यो टाइममा मलाई एउटै समस्या थियो, म बाहिर काम छोडेर दिल्ली आएँ। त मेरो दुईवटा नानीहरू राम्रो स्कुलमा पढ्थ्यो।
कतिमा पढ्थे छोरीहरू?
छोरी ला मन्टेसरीमा 3 क्लासमा पढ्थ्यो, छोरा दिल्लीको डिएभी मोडल स्कुल त सबैभन्दा फेमसै हो, डिएभी मोडल स्कुलमा पढ्थ्यो। उनीहरूको फिस पनि काफी हाइफाई थियो। जब बाहिर नोकरी गर्थ्यो त सबै पुग्थ्यो। अनि जब दिल्ली आएँ त दिल्लीमै कमाएर दिल्लीमै बच्चाहरू पढाउनु निकै मुस्किल भयो। त यस्तै गर्दै गर्दै फेरि पनि निक्ल्यो टाइम, बच्चाहरूलाई सबै मजाले पढाएँ। छोरी 12 क्लास पास गरेर अहिले बम्बईमा कोर्स गर्दैछ, छोरा मैसँग बिजनेसमा हात बढाउँछ, मतलब सघाउँछ।
तपाईँलाई सहयोग गरिरहनु भएको छ।
हजुर,
उहाँले तपाईँको जीवनसाथीले छोडेर गइसकेपछि फेरि फोनमा कन्ट्याक्ट हुने, भेटघाट गर्ने त्यस्तो भयो कहिले?
यस्तो त एकबार छोरा मान्छेको लाइफबाट जो आफ्नो बुढी भागेर जान्छ त्यस्तो कोही कन्ट्याक्ट त गर्दिनँ म। अब मेरो छोरा छोरीहरूलाई भन्छु तिमीहरूको आमा हो होइन, बात गर्नु चाहन्छ भने कहिले बात गर्नु रोकटोक छैन, यही थियो।
बडो अप्ठ्यारो समय, कठोर समय पार गरेर तपाईँ आउनुभयो होइन? अहिले जुन व्यवसाय गरिरहनु भएको छ, सफलता मिलिरहेको छ, अहिले त एकदम खुसी हुनुहुन्छ, एकदम गर्व लाग्छ है।
अहिले ठिक छ। सबैभन्दा ठुलो कुरा यो हो कि मैले केही पनि सोचेन त्यो टाइममा। मैले सोचेँ आफ्नो आमा बाउलाई मैले छोडेर आएँ होइन, त यही चिज गर्नुको लागि आएँ कि मतलब कि कुछ गरेर देखाउँछु। मलाई बहुत मान्छेले भन्यो कि इभन मेरो सासूले भन्यो अब दुईवटा नानीहरूलाई घरमा छोडिदे। मैले सोचेँ यार घरबाट त म भागेर आएको, छोडेर आएको, मम्मी पापालाई त्यागेर आएको, अब मेरो साह्रो साह्रो परेको टाइममा चाहिँ किन मेरो छोराछोरी उहाँ छोड्नु, म आफै पाल्छु भनेर पालेँ। अन्त छोराछोरी राम्रोसँग ठुलो बनाएँ।
तपाईँ एक सरो कपडा र एक जोर चप्पल लाएरै आउनुभएको छ दार्जिलिङबाट।
हजुर हजुर
अब 31 वर्ष तपाईँले सङ्घर्ष गर्नुभयो, अहिले तपाईँको व्यापार राम्रो छ होइन?
हजुर हजुर
अब योबाट आर्जन गरेको सम्पत्तिले के किन्नुभयो? जस्तो घर, गाडी,
हजुर। दिल्लीमै मेरो जग्गा किनेको छु। खेर घर चाहिँ अहिले पनि किरायमै बस्छु। त गाडीहरू छ, सिलगढीमा बङ्गालमा गाडी छ, दिल्लीमा पनि छोराको लागि बुलेट छ, मेरो लागि पनि गाडी छ। अन्त डेलिभरी स्टाफको लागि भेहिकलहरू थुप्रै छ।
एकदमै राम्रो होइन, राम्रो गर्नुभएको छ।
हजुर
अब थप योजना के छ? यो जस्तो यसको ब्रान्च अफिस खोल्ने, यो रेस्टुरेन्टको अरू खालको व्यापार गर्ने केही प्लानहरू छ?
हजुर, म चाहन्छु कि यसै टाइपको ब्रान्च अरू दुई तिनवटा खोलौँ ताकि अझै भाइहरू थुप्रै बेरोजगारीहरू घुमिरहन्छ, अन्त उनीहरूको लागि पनि थोडा होइन तनखा प्रपरली दिनु सकोस्। अलिक ज्यादा ठुलो खोल्यो भने ज्यादा स्टाफलाई राख्नु सकिन्छ। यही छ मेरो इच्छा। म फ्रन्टलाइन नेपाल को भाइ नरेन्द्रजीसँग बात गर्नु पाउँदा धेरै धेरै खुसी लाग्यो। र मैले सायद पहिली बार इन्टरभ्यू दिएको, सायद मलाई त्यति बोलीमा थोडा गल्ती पनि गरेँ होला मैले। तपाईँहरू सबैले फ्रन्टलाइन नेपाल हेर्नेहरूले क्षमा गरिदिनु होला। मेरो नाम सरोज राई हो। म दार्जिलिङबाट सानोमा, बचपनमा सानोमै आएको, दिल्लीमा अहिले आफ्नै रेस्टुरेन्ट चलाइरहेको छु। धन्यवाद।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.